सबैलाई भेरी गुड मर्निङ श्री अन्तुबाट। झुल्किँदै गरेको घाम हेर्न नसक्यो भने हामी झुल्किसकेको घाम हेर्न जाने है। टक्क कार्डियो पनि भयो, एक्सर्साइज होइन सर?
हामी अन्तु डाँडा जाँदैछौँ। मैले झुल्के घाम हेर्ने
होइन, झुल्किसकेको।
होइन, झुल्किसकेको घाम पनि हेर्न सक्छौँ हामी। झुल्के भनेको उद्देश्य चाहिँ हाम्रो झुल्के घाम हेर्ने हो, तर करिब झुल्किसक्यो यहाँ घाम।
तर मेन चाहिँ हामी झुल्किसकेको घाम भन्दा पनि हामी ब्रेकफास्ट गर्न गएको हो नि त। झुल्के घाम हेरिसकेर आइसक्नु भइसकेको छ मान्छेहरू, हामी चाहिँ जाँदैछौँ। घोडा आउँदैछ यहाँ चाहिँ।
हेर त हेर त बिजोक, ल ल ल ल।
ल अब हामी यतिमै रमाउँछौँ। फोटो खिच्दै हुनुहुन्छ अन्तु डाँडामा गाइजहरू। रमाइलो फिल भइरहेछ साथीहरूलाई। अब अन्तु डाँडा लेखेको ठाउँमा चाहिँ यहाँ फोटो खिच्न तयार। यो त थम्बनेल राख्नु पर्यो होला नि त होइन?
त्यसलाई झन् राखेको फेरि के गर्ने? अन्त टाढा भएकोमा चाहिँ खिच्नु अलिक लेखेको मान्छे।
यहाँ चाहिँ टिकटक बनाउनु हुँदैछ। टिकटकको भ्यू हेर्ने, दुर्गेश थापाको भाइरल गीतमा पुरै टिकटक बनाउनु हुँदैछ यहाँ। मान्छे जति नै ठुलो भए पनि मन चाहिँ जहिले पनि होइन के हुन्छ, बचपनकै हुन्छ। दिल त बच्चा हे जी भने जस्तो। केही छ विवेक बुहारीलाई भन्नुपर्ने कुरा?
एकदम धेरै मिसिङ।
मिसिङ यो हो नि त तरिका। एक टिकटक कडा भयो। अब एकलट हामीले सबै टिकटक बनाएर बसेर नारायण सरले जे होस् एकछिन इन्टरटेन गर्नुभयो, रमाइलो भयो।
इन्टरटेन गराउनु भयो।
अब हामी फर्किँदैछौँ आफ्नो रेस्टुरेन्टतिर।
अब चाहिँ हाम्रो टिकटक चाहिँ हाम्रो मिस्टर अर्याल भन्ने पेजबाट आउँछ होइन, तपाईँले हेरेर साथ दिनु होला,
ए अँ ओके हुन्छ। मेरो टिकटक अकाउन्ट छैन कि, तर म ट्यागको बुढीको अकाउन्टबाट भए पनि एकदम फलो गरिदिइहाल्छु नि।
लाइक फलो गर्न नबिर्सिनु होला।
ए अब सौरभ भाइकै यहाँ हुनुहुँदो रहेछ, भाउजूको मम्मी, हामीलाई सजिलो भइगयो नि।
बल्लै खाने फापर रोटी।
त्यो त सौरभ भाइ डाइरेक्ट किन यता आउनुभयो भन्छु नि म त।
अनि यहीँ आएको हुन्छ त, अनि अघि नै नआउने भनेर
अनि यता एउटा हाई गर्दैछ रातभरि बौलाएर। यता मलाई पनि टक्क फापरको रोटी ल्याइदिनु हुँदैछ, दामी तरिकाको। यस्तो यो हेल्दी खानेकुरा चाहिँ खानुपर्छ है गाइजहरू। हल्का गिदी भएको अवस्था मम्मीबाट दिपकलाई। यसै हो दिपकजी, त अनि किन आएको भने थपकन घरमा पसेको हुँदैन थियो। रोटी मिठो लागेर फेरि अर्को पनि खाइदिएको है, हेल्दी पनि हो, त्यही भएर दामी लाग्यो। पछि दामी भयो, डिनर भन्दा दामी भयो ब्रेकफास्ट चाहिँ।
ब्रेकफास्ट म त नि यो फापर भेटेको भए चना पनि खाइदिन्थेँ दाइ।
अँ म पनि
तिनवटा बरु फापर खान्थेँ कि त्यो चना खाँदिनँ।
अँ कस्तो मजा आयो क्या खानु। फेरि त्यो कस्तो मजाले बनाउनु भएको क्या, तातो टाइपको, हेल्थ वाइज पनि त राम्रो हो,
मलाई त फेरि फापर बेस्ट हो नि त दाइ। अझ म के गर्छु भने घरमा फापर पनि हुन्छ होइन, अनि कोदो पनि हुन्छ, दुइटा मिसाएर
हेल्थको लागि राम्रो नि त धेरै।
अनि सुन्नु, अनि त्यो अदुवा हुन्छ नि, अदुवा सदुवा हालेर त्यहीँनिर प्याज हल्का हालेर
दामी हुन्छ होइन?
त्यसरी खानु। म त खाँदा प्रायः यस्तै खान्छु।
होइन खाना नै त्यही हो क्या, अब हेल्दी लाइफस्टाइल जिउने बेला आइसक्यो क्या।
खोइ दिपक दाइ,
कम्युनिकेसन कोसँग हौ? रोजर रोजर भन्दैछ क्या हो?
रोजर रोजर दिपक दाइ, दिपक दाइ।
त्यसो भए उहाँ लुकुम न लुकुम न
उयो आयो आयो। खोइ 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 खोइ
लु लु छिटो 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 छिटो।
देखिसक्यो जहाँबाट कुद्दैछ।
मजा आयो झुल्के घाम हेर्न नपायो नि। अँ यो हो नि त तरिका, धार्मिक मान्छेको चाहिँ यो हो नि त तरिका।
हुनु पऱ्यो क्या।
तास खेल्न बसेको कि अब यो खाएछ
ए अँ
खाएर गएको गर्छ, बेताल पुरो पार्दा पनि 12वटा मात्रै पुऱ्याउँछ हो, 13वटा।
हुनुपर्ने चाहिँ कतिवटा? अँ अँ
अनि यसलाई आउट गरेर अनि फेरि मैले बाँडेँ होइन, अनि फेरि खेल्दै खेल्दै उसकै पालो पुग्यो नि बाँड्ने बेला, फेरि यसो गर्दा गर्छ, फेरि 12 पुऱ्याइहाल्छ एकतिर त।
भन्ने दाइ जय आयो बाबा आउनु म चाहिँ नि यसरी दाइ अगाडि लाग्नु भएको भए त्यसरी उयो गरेको, म थोरै अगाडिसँग हिँडेको, दाइसँग त हिँडेको हो नि, टेन्सन गर्नुपर्छ, म आइहाल्छु नि।
अब त्यसको कम्पेयर गरेर भयो त अब आइहाल्छ नि फेरि अर्को होइन सर?
दाइ कहाँ कहाँ हुन्छ, त पनि पछि पछि हिँड्छ।
हुन्छ
दाइ धुरी चढ्यो भने त चढ्छ।
पचास।
जस्तो कडा फर्क्यो।
कुरो बुझ्यौ नि? अब तिमीले यहाँबाट घर जाउन्जेलसम्म तिमीले अब यस्ता शब्दहरू प्रयोग गर्नु पर्यो, सोच्नु पर्यो, ती शब्दले चाहिँ मम्मी ठ्याक्कै बन्द हुनु।
सोच्नु पर्यो।
बाप बिउ हल्का इमोसनल टाइपको होइन, हल्का क्लाइमेक्स मिलाउनु। तँ पनि रिसाइज भन्दा चाहिँ मिलेन क्या कुरो होइन।
मैले वर्षमा एकचोटि
रिसाउनु त आफू पटक्कै आफू गल्तीमा छ भने रिसाउनु त पटक्कै हुँदै हुँदैन फेरि।
होइन गल्ती नभए पनि यो त अब आफूले एडभान्टेज पाएको हो नि त यो कुरा त। त्यो भएर तैँले चाहिँ अब कुन कुन एङ्गलले चाहिँ तैँले गर्दाखेरि चाहिँ मम्मीको रिस कम हुन्छ
अब रिसाउनु भएन, ट्रिट गर्ने।
यस्तो हुन्छ नि त।
त्यो गर्नु पर्यो।
त्यही याद आयो नि हाम्रो मम्मी भनेर।
पानीले कति लाग्यो तपाईँलाई?
अनि त्यो वा वा गरेको पनि मैले भिडियो गरेको छु, बाढीले गरेको
गर्नुभएको छ?
अनि त्यो गएको होइन, हल्का पशु भएर हल्का
आएँ आमा,
अपच भएको अरे।
निक्लेको
आमा म आएँ आमा भन्नुभयो
अलिअलि।
गुरुज्यू। मैले उयो न
मेरो टाउको मन
मोबाइल न मोबाइल
तेरै इच्छा गर। घाम झुल्किसकेको हेरेर ब्रेकफास्ट गरेर फोटो सेसन गरेर हामी फेरि जाँदैछौँ हामी बसेको होटलमा चेकआउट गर्नलाई। अब हाम्रो मिराज होटलको आजको बसाइपछि अब फेरि हामी जाँदैछौँ घुम्न। ल हस्, धेरै धेरै धन्यवाद है त दिदी। अब हामी जाने ठाउँ चाहिँ पातल गुफा अरे है। यो म पनि फर्स्ट टाइममा जान आँटेको, नयाँ एक्सपिरियन्स हुन्छ यो। अब ग्रिन भन्ने कुरो चाहिँ नि नेचरले पनि दिएको कुरा हो। अनि खानुमा पनि हरियो सागपात, हरियो डाँडा, यस्तो चाहिँ दामी भ्यू छ यहाँबाट रहेछ हौ। यो चाहिँ बोर्डर हो, बोर्डरबाट के छ अब अवस्था। हामी यहाँ चाहिँ इन्डिया बोर्डर हुँदै फेरि हामी नेपालै छिर्छौँ। यसरी खोलिदिनु भएको छ ढाँट। यहाँ हामी इन्डिया लाग्यौँ है। इन्डिया लागेको अवस्था। गुफा पातल हिँड्नु पर्दाखेरि नेपाल इन्डिया हुँदै गयौँ, लडेको छ। हामी घुम्ने ठाउँ चाहिँ आइपुग्यौँ है। अब यहाँ सौरभ भाइ टक्क मोबाइल चलाउँदै चिया खाँदैछन्। यहाँ सबैजना साथीहरू चाहिँ यो नयाँ ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ फोटो खिच्नमा व्यस्त। अनि एकदमै राम्रो खालको धेरैवटा त नेपालपट्टि पनि धेरैवटा डाँडाहरू देखिने रहेछ यहाँबाट। हामी कसरी ब्याक हुने भन्ने कुरा सल्लाह हुँदैछ। पशुपति नगर निक्लिनको लागि चाहिँ हामीले इन्डियाको बाटो प्रयोग गर्नुपर्ने रहेछ र इन्डियाको बोर्डर हुँदै निक्लिनु पर्ने रहेछ र त्यो चाहिँ इन्डियाको एसएसबीले दिँदैन रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी के गर्ने भनेर यहाँ सरसल्लाह हुँदैछ। यो कुन फुल हो अरे?
एन्जेलिया
एन्जेलिया फुलै फुल रहेछ यो गुफा पातलमा चाहिँ। एन्जेलिया फुल हेर्न अनि अरू फुल हेर्न पनि आएको हामी। म बोक्छु नै रहेछ,
फोटो खिच्न पाइयो, घुम्न पाइयो होइन, तर यो टिप्ने ओर्ने काम चाहिँ गर्नु हुँदैन रहेछ।
गर्नु भएन होइन, त्यो राम्रो बानी पनि होइन।
बानी राम्रो।
राम्रो रहेछ त्यस भ्यू चाहिँ गुफा पातलको। नेपाल देखेको रहेछ यहाँ चाहिँ खुसी लाग्यो। त्यतापट्टि भेटिन्छ कि भनेर नि त चलाउने ओर्ने भिडियो खिच्ने गइराख्नु भएको रहेछ। गुफा पातल चाहिँ यस्तो छ है गाइजहरू।
यो फुल मात्रै खिच्दा हुन्छ क्या,
त्यति हो। ला पानी पर्न थाल्यो यार।
यहाँबाट झरौँ न हौ। कहाँ?
तामिल टाइप्सको रहेछ हौ।
उहाँ तल छ ब्याग।
ओभर
के भन्छ?
इन्डियाकै बाटो होला नि, यसो बाटोहरू हेर्दा ओर्दा चाहिँ इन्डियाकै बाटो जस्तो छ। अब हामी यहाँबाट गुफा पातलको भिजिटपछि हामी जाँदैछौँ अब पशुपति नगर। अनि मेन बोर्डरबाट चाहिँ छिर्न दिँदैन अरे एसएसबीले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी छेउछेउबाट हिँड्दै जान्छौँ। वर्थ it नै भएको होइनमा एउटा भ्यूहरू हेर्दा ओर्दा ओपन बोर्डरको फाइदा चाहिँ यही हो, यसो इन्डियाको नजिक नजिकको ठाउँहरू घुम्न पाइन्छ विदाउट एनी रेस्ट्रिक्सन। के बाटो प्रयोग गरेर पशुपति बोर्डर क्रस गऱ्यौँ। गुफा के पो भन, पातल गुफाबाट चाहिँ पशुपति आउने बाटो दुखी बाटो रहेछ हो।
पातल गुफा।
त्यो दुखी बाटो प्रयोग गरेर चाहिँ हामी यहाँ पशुपति आइपुगेका छौँ। पशुपति र फिकलको बिचमा छौँ हामी। अब फिकलमा गएर खाना खाने। यहाँ यसो सर्ट कमर्सियल ब्रेक साथीहरू सबैजनाको। अहिले हामी पशुपति नगरबाट फिकल आइपुगेको छौँ र फिकलमा खाना खान यहाँ हामी पर्खिरहेछौँ। भोकले प्यारो बनाइसकेको अवस्था। टुङ टुङ टुङ। पशुपति नगरबाट फिकल बजार आएर खानासाना खाइयो यहाँ सोनाम होटल एन्ड रेस्टुरेन्टमा। राम्रो है भाइ खाना, राम्रो खाएर यसो टक्क भुँडी भर्यो, अब बिस्तारै घर लाग्ने हो।
अनि भाइको मार्केटिङ स्ट्राटेजी पनि दामी रहेछ है बोलाउने।
हाम्रो बाइकहरू होइन बिना अनुमति इन्डिया छिरेर आएको क्या कानुन
अनि त्यो अनि कति परेको हो कि त्यो कानुन विपरीत काम गरेको त अनि
कानुन विपरीत हो, हामीले रिक्समा लगेको हो।
भनेको त्यसको लागि चाहिँ होइन अलिक ठुलो चाहिँ मुटु भएको मान्छे चाहिन्छ क्या।
यस्तो अब हामीले जानी जानी लगेको होइन, थाहा भएन बाटो।
होइन लग्नु त जानी जानी लगेको हो।
सुरुमै थाहा थियो त हामीले त्यसरी गर्नु पर्थ्यो भनेर यात्रा थाहा भएको त हामी खासै होइन, अर्को माइन्ड पनि सोच्थ्यौँ होला नि त,
ए अँ, त्यो पशुपति निस्किनु पर्छ भन्ने थाहा त्यो चाहिँ थाहा थिएन।
थाहा थिएन नि त होइन। त्यो नभएको कारणले गर्दाखेरि त अब लास्ट अप्सन त अप्नाउनै पऱ्यो नि, त्यो मात्र गरेको हो। कुटी डाँडा कटेपछि यसो मटका चिया खान ब्रेक लिएको, सानो ब्रेक। साथीभाइहरू झन्डै निदाउनु बाइक कुदाउँदा कुदाउँदै, अनि त्यो भएको कारणले गर्दाखेरि गरेको।
यो टर्निङ मासतिर भन, त्यो टर्निङ मासतिर भन नि त।
अनि यसो गफ हुँदैछ यात्राभरिको।
टर्निङ मास्टर भयो कि त्यहाँ टर्निङ मास्टरले पनि तिमीलाई
अब कुटीबाट अलिकति तल हामी चिया खाइसकेपछि
अनि तिम्रो ठुल्ठुलो कुरा
यहाँ।
अब हामी घर जाने तयारीमा होइन।
गर्नु थालिसक्यो अनि मैले भरे साइड राखिदिएको।